35 मोड एनएमसी एकाइगत साधारण सभाका आदरणीय सदस्य अध्यक्ष कमरेड, यो साधारण सभामा उपस्थित एनएमसीका सञ्चालक समितिका कमरेड भन्छु, माफ गर्नु होला है, पार्टीमा बोल्ने बानीले बिग्रियो। सीता कुमारी श्रेष्ठज्यू, एनएमसी लेखा समितिका सदस्य रचना दाहालज्यू, मञ्चमा उपस्थित विभिन्न समितिका सदस्य साथीहरू र यो सहकारी मेरो हो, सहकारी हाम्रो संस्था हो भनेर सेयर सदस्य लिनुभएका आदरणीय सेयर सदस्य महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सहकारी अभिवादन गर्न चाहन्छु। अभिवादन। साधारण सभा भनेको पहिला बुझ्नुहोस्, वर्ष दिनमा एकपल्ट गरिन्छ। त्यसमा भएको कमी कमजोरी के छ त्यसलाई सच्याएर लाने हो। या समिति हामीले छानेको समितिले राम्रो काम गरेन भने समितिलाई चेन्ज गरेर जान पनि सक्ने तपाईँ हाम्रो अधिकार हुन्छ। गल्ती हुँदै गए, कमजोरी हुँदै गए, ढाकछोप हुँदै गए भने त्यसलाई परास्त गर्ने तपाईँ हामी सेयर सदस्यहरूको काम हो। ब्याङ्क जस्तो होइन। ब्याङ्क दुई चारजना सामन्तले खोलेको हुन्छ, उनीहरूको सेयर हुन्छ, उनीहरूको मनपरी हुन्छ, जनतालाई लगानी गर्छन् र अति धेर चाहिँ ब्याज लिन्छन्। तर सहकारी ब्याङ्कभन्दा फरक चिज हो। यो मेरो पनि सहकारी हो, तपाईँको पनि सहकारी हो, सबैको। हामी 1,08,000 मान्छेको सहकारी हो। हाम्रो त्यसमा समान भूमिका हुन्छ। हामीले केही मान्छेहरू काम गर्न पठाएका हुन्छौँ, फरक त्यति मात्रै हो। अब यो सहकारी वास्तवमा 26जना मान्छेले 2,50,000बाट सुरु गरेको सहकारीको अवस्था अहिले हेर्नुहोस्, यो के भएर यति राम्रो अवस्थामा पुग्यो? यो यति राम्रो अवस्थामा पुग्न वास्तवमा त्यहाँ काम गर्ने मान्छेहरूको इमान्दारिता नै हो, अरू केही कुरा होइन। रामचन्द्र उप्रेती भन्ने यसको अध्यक्ष यस्तो हुनुहुन्छ, उहाँ ऐनामा आफ्नो चरित्र हेर्नुहुन्छ, अनुहार होइन। मैले के के गल्ती गरेँ, के के हुँदैछ सहकारीको भन्नु ऐनामा आफ्नो चरित्र हेरेर यहाँ गल्ती भएछ भनेर ट्वाक्क समातेर अगाडि बढ्नु हो। त्यो कारण यो सहकारीको अवस्था यो ठाउँमा आइपुगेको हो। 2,50,000बाट सुरु गरेको सहकारीको अहिले निक्षेप पुँजी कति भएको छ भनेदेखि 1 अरब 11 करोड 60 11 अरब होइन होला, एकाइ दाइ सयकडा हजार दस लाख 10 लाख करोड 10 करोड अरब।
11 अरब, 11 अरब।
सेयर चुक्ता सेयर पुँजी चाहिँ 1 अरबभन्दा माथि छ भने निक्षेप मौजात 8 अरब पुगेको छ। 11 अरब होइन, 8 अरब भने 2,50,000बाट सुरु गरेको सहकारी संस्था यहाँसम्म पुग्नु। अनि यो कोभिडको बेला पनि 12% हामीलाई बोनस दिएको छ, जबकि यही सहकारीमा राखेका पैसाको म 6% ब्याज दिइराखेको छु। तर हाम्रो सेयरको पैसाको ब्याज कति दिएको छ त हामीलाई भन्दा 12% दिएको छ। र यो प्रतिवेदनमाथि हामीले अत्यन्तै राम्रो छलफल गर्नुपर्छ। यहाँ भनिएका विषयहरू जम्मा चाहिँ कतिवटा विषय छन् भने 10वटा विषय छन्। यी कुराहरू प्रस्ताव गरिएको हो। यी कुराहरू ठिक छन् कि छैनन् मनन गर्नु पर्यो, यसमा व्याख्या गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। र अहिले त हामी एकाइ अन्तर्गत चाहिँ यसरी बसेर चाहिँ आफ्नो विचार दिँदैछौँ। अब 1,08,000 सदस्य भयो, एकै ठाउँ भेला भएर साधारण सदस्य गर्न सकिन्छ, सम्भव छैन। त्यस कारण एकाइ अन्तर्गत बसौँ, आफ्नो प्रतिनिधि पठायो, प्रतिनिधि पठाएर त्यहाँ गएका प्रतिनिधिले अनि सिग्नेचर गर्छन्। हामी के के गर्छौँ र यहाँ लेखा समितिले चाहिँ अलिकति समितिको गल्ती कमी केही न केही चाहिँ देखायो उसले क्या, त्यसलाई चाहिँ नि अब समितिले चाहिँ सुधार गर्दै लानुपर्छ होला। कोभिडको कारणले होला, भ्याउनु भएन होला, हिँड्न पाइएन होला, केही कुराहरू आन्तरिक लेखा समितिले कमी कमजोरी देखाएको छ, त्यसलाई चाहिँ सुधार्ने सबैको सल्लाह र सुझाव हुनु पर्यो। यो सुध्रियोस् है, गल्ती कमी चाहिँ कहीँबाट नरहोस् भन्ने कुरा हामीले त्यसलाई चाहिँ भन्नुपर्छ। यिनै कुराहरू राख्दै म धेरै कुरा राख्न चाहन्न, मेरो अर्को पनि मिटिङ भएको हुनाले 5 मिनटको कुरा हो, सायद 5 मिनट सकियो पनि होला। यति भन्दै यो साधारण सभाको उन्नति प्रगतिको शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। सहकारी विभाग।
धन्यवाद। आदरणीय व्यक्तित्व हरिचरण शिवाकोटीज्यू, उहाँले आफ्नो विशेष मन्तव्य राखेर अहिले बिदा भइसक्नु भएको छ। मैले पूर्ववत रूपमा यस बैठक समक्ष घोषणा गरे अनुसार अघि उठेका टिप्पणीहरूको प्रस्तुतिका लागि मैले लेखा सुपरिवेक्षण समितिका तर्फबाट आदरणीय म्याडम रचना दाहालज्यूलाई अनुरोध गरेको छु र उहाँलाई यस पोडियममा आएर सोलाई प्रस्तुति गरिदिनु हुनका लागि म सादर अनुरोध गर्छु।